म सिङ्गल है, रुन मन लाग्यो तर रुन्न म होइन। त्यो केटा महान जो ह्यान्डसम भएर नि सिङ्गल छ भन्छन् नि, त्यो कुरा ममा लागु हुन्न के, किनकि म नराम्रो छु होइन। त्यही पनि केही छैन, मैले त्यही पनि फेसबुक चलाउन थालेको धेरै नै भएको छ है। अनि मैले मेरो पहिला चाहिँ गर्लफ्रेन्ड थियो है, फेरि सधैँको सिङ्गल चाहिँ होइन म है। अनि म पहिलाको एक्सको कुरा गर्छु है। अनि मैले पहिला गर्लफ्रेन्ड चाहिँ होइन फेसबुकबाटै बनाएको के, फेसबुकबाट बनाएँ होइन। एक दिन फ्रेन्ड रिक्वेस्ट पठाएँ एक दिन है। अनि त्यो पिपुली मेनुमा खोज्दै जाँदा यसो आएको थियो केटी होइन, अनि राम्री राम्री लाएर अनि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइयो। अनि त्यसपछि आज पठाएको बेलुका बेलुकातिर चाहिँ अब रिक्वेस्ट एक्सेप्ट भएछ होइन। अनि उनलाई पनि म राम्रै लागेछ कि क्या हो होइन, फेसबुकमा नि अब फोटो नि दामी हाल्थेँ मैले है, अनि राम्रै लागेछ कि क्या हो होइन। अनि त्यसपछि बोल्न थालियो, अनि 3-4 दिन जति बोलेको, अनि पट्टी होइन, I love you too, I love you, I love you too भन्न पर्दो रहेछ फेरि पट्टाउनलाई है। अनि पट्टी, अनि पट्टेपछि भोलिपल्टै भेट्दिउँ भने बोका भनिदिरहेको क्या ल, भेट्न बोलाउँदा पनि बोका हुन्छ होइन, म्या गरिदिउँ जस्तो लाग्थ्यो, फेरि गरिनँ है, के गर्ने। अनि अब त्यही पनि बोका भने नि जे भने नि, अब बोका भने नि पाठी भने नि खसी भने नि तिम्रै त हो नि भन्नेवाला फिल आयो है। अनि त्यसपछि एक दुई दिनपछि फकाएँ फकाएँ फकाएँ, अब भेट्न पर्छ नि त, अब माया गरेपछि त भेट्ने त हो नि भनेर फकाएँ। अनि त्यसपछि भेटियो, अनि भेट्न बोलाएको, अनि कस्तो हुँदो रहेछ भन्दा नि होइन, नपट्टिँदासम्म चाहिँ जस्तो नराम्रो भयो नि होइन, अब ब्युटी is not important भन्नेवाला फिल होइन, त्यस्तो फिल आउने। अनि पट्टिसकेपछि चाहिँ मिल्या दाँत पनि नमिल्या नमिल्या जस्तो लाग्ने रहेछ कि, मलाई पनि त्यस्तै लाग्यो है। अनि नजिकै गएर हेरेको त डन्डीफोर डन्डीफोर आ जस्तो लाग्न थाल्यो कि, अनि योभन्दा राम्री त बरु मैले पटाउँथेँ नि जस्तो पनि लाग्न थाल्यो है। अनि त्यसपछि त्यही पनि फेरि अर्को मनले के भन्यो भन्दा, जे छ भाइ त्यहीमा काम चला, तँसँग अर्को नि पट्टिँदैन भन्नेवाला फिल आयो है। अनि त्यसपछि हुन नि हो जस्तो लाग्यो। अनि त्यसपछि ल त नि ठिक छ भन्नेवाला मन बुझाएँ होइन। अनि बुझाएर अनि पुरा कन्टिन्यू गरियो, भेटियो होइन। अनि भेटेर बसेको, फेरि उसलाई फेरि म दामी लाग्छ क्या, हुन नि त्यो पनि मेरै क्याटेगोरीको रहेछ कि, कोही नपट्टेरै बसेको टाइपको होइन। म पट्टिँदा चाहिँ एकदम खुसियाली होइन। अनि त्यसपछि उसलाई पनि त्यस्तै भइरहेको रहेछ। अनि त्यसपछि चाहिँ हाम्रो कुरा के भयो भन्दा नि, अब हामी चाहिँ दुईजनै पोखराको भएपछि चाहिँ अब चाहिँ दिल्ली भेटौँ न भन्नेवाला कुरा गर्न थालेँ है। अनि म पनि फेरि एक्साइटेड होइन, अनि मलाई चाहिएको थियो नि त माया, त्यही भएर म पनि अब भेट्छु त नि भन्न थालेँ है। अनि भेटियो, अनि दिनदिनै भेट्न थालियो होइन। दिनदिनै भेट्न थाल्दा चाहिँ उसले चाहिँ के गर्ने भन्दा नि होइन, ब्रान्डेड ब्रान्डेडवाला के हुन्छ नि, कपडा पनि ब्रान्डेड ब्रान्डेड, जुत्ता नि ब्रान्डेड, ब्याग पनि ब्रान्डेड होइन, सब ब्रान्डेड ब्रान्डेड लगाएर आउने, लेभेन्टी शुद्ध 50 रुपियाँको के ल। ए आमा, हाम्रो घरतिरको त्यो दिदी बहिनीले त त्यो हुन्छ नि, त्यो दुध बान्न लाउने त्यो पहेँलोवाला लेभेन्टी हातमा च्यापेर यहाँ बाँधेर हिँड्थ्यो है, त्यसले त 50 रुपियाँवाला लेभेन्टी है। अनि त्यसपछि मलाई लाग्यो कि साला खानदानी पट्टाइएछ जस्तो लाग्यो है। अनि मैले त घर गएर सोचि नै सकेको थिएँ कि दाइजोमा बुलेट माग्ने कि डुक भनेर। अनि त्यसपछि मेरो त्यो सोच चाहिँ धेरै दिन रहेन होइन। अनि एक दुई दिनपछि त्यही क्याटेगोरीको त्यसको साथीलाई होइन, त्यसको जस्तै क्याटेगोरीको त्यसको साथीलाई, अलि नराम्रो नराम्रो टाइपको साथीलाई चाहिँ म राम्रो लागेछ है। अनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाई। अनि त्यसपछि फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि अनि मैले त्यसको त्यो साथीको फेसबुकमा गएर हेरेको त त्यो केटीले लगाएर आएको कपडा त त्यसको साथीले पहिल्यै लगाएर फोटो खिचिसकेको रहेछ कि। त्यहाँबाट थाहा भयो कि मलाई। अनि मैले सब फोटो हेर्दै गएको होइन, अनि त्यसले लगाएर आएको जति जुत्तादेखि लिएर लेभेन्टीसम्म सब त्यसको साथीले लगाइसकेको रहेछ है। अनि त्यहाँ थाहा भयो कि मलाई, साला यो केटीहरूले होइन एकजनाले कपडा किन्यो भने चार पाँचजनाले बाँडेर लाग्दो रहेछ कि, लगाउँदो रहेछ कि कपडा। साला जो धनी हो नि किन्नेवाला धनीसँग त्यसले एकचोटि लगाएर दोस्रोचोटि लगाउने त्यसको टर्न आउँदासम्म त त्यो कपडाको रङै उडिसकेको हुँदो रहेछ कि। त्यहाँदेखि थाहा भयो होइन। अनि त्यसपछि अनि त्यही पनि मन बुझाएँ होइन, के छ र मरिलान होइन, त्यही पनि चाहिया नै छ मलाई माया भन्नेवालाले। अनि गइयो, अनि बोल्दै गएँ बोल्दै गएँ होइन। अनि त्यसपछि त्यसको साथीसँग पनि कुराकानी हुन थाल्यो होइन। अनि हुन थाल्दा चाहिँ कस्तो कुरा भयो भन्दा नि होइन, मैले त्यो मेरो गर्लफ्रेन्डलाई पठाएको म्यासेज चाहिँ त्यसको साथीले मलाई भनिदिइरहेको छ कि ल होइन। अनि एक दिन त के भन्छ भने त, सञ्जीव किस खान मन लाग्छ सुनितासँग अरे के ल हुन्छ नि होइन। मैले त त्यसलाई भनेको थिएँ, त्यसलाई कसरी थाहा भयो, त्यसको साथीलाई कसरी थाहा भयो भने जस्तो लागेर मलाई, अनि म सक भयो कि साला काला जादु गर्नेवाला केटी त होइन जस्तो लाग्यो है। अनि पछि धेरै बुझ्दै गएपछि बुझ्दै गएँ होइन। अनि बुझ्दै गएपछि के गर्दो रहेछ भन्दा नि मेरो गर्लफ्रेन्डले चाहिँ हाम्रो कन्भर्सेसनको म्यासेजको कन्भर्सेसन चाहिँ होइन स्क्रिनसट गरेर त्यसको साथीको ग्रुप च्याटमा पठाउँदो रहेछ कि।
अनि त्यो दिन जब मलाई थाहा भयो नि होइन, त्यो दिनको भोलिपल्टदेखि चाहिँ मैले होइन त्योसँग बोल्दाखेरि चाहिँ होइन जहिले पनि एभ्री वानवाला वर्ड युज गर्न थालेँ कि, जस्तै हुन्छ नि हाई एभ्री वान होइन, खाजा खायो तिमीहरूले वाला हुन्छ नि होइन, त्यस्तोवाला वर्ड युज गर्न थालेँ। अनि त्यसले भने कि अनि त्यसपछि किन एभ्री वान भन्या हो र, किन प्लुरलमा बोल्या हो र भन्न थालेँ है। अनि त्यसपछि मैले भनेँ कि हाम्रो मेसेज मैले तिमीले मात्रै हेर्ने हो र लौ, तिम्रो साथीहरूले पनि त हेर्छ नि, तिम्रो साथीहरूलाई नराम्रो लाग्दैन भन्नेवाला कुरा गर्न थालेँ है। अनि त्यसपछि अनि फेरि ऊ फेरि होइन यस्तो जेसुकै कुरा हुन्छ नि रिसाइहाल्ने के, रिसाइहाल्ने होइन। अनि फेरि मेरो गल्ती नभए पनि मैले फकाउन पर्ने के, किनकि चाहिएको थियो नि त मलाई माया होइन। अनि त्यसपछि अनि उसँग हिँडेपछि होइन, हिँड्न थालेपछि मोटाउन पनि थालिएको थियो होइन। अहिले चाहिँ पातलो पातलो भएको छु, योभन्दा धेरै मोटा थिएँ म, किनकि दुध खान पाइन्थ्यो नि त भेटेपछि। डेरी थियो उनको, बोकाहरू फेरि नेगेटिभ नेगेटिभ सोच्ने के, ए डेरी थियो उनको होइन, दुध खान पाइन्थ्यो, दिनदिनै पक्का पक्कामा दुध लिएर आउँथिन्, तताएर खाइन्थ्यो। अनि त्यसपछि अनि के भयो भन्दा नि, अनि एक दुई दिनपछि ऊ बोल्नै छोडी क्या मसँग, बोल्नै छोडी है। अनि त्यसपछि सोध्नु त सोधेँ मैले फोन गरेर त्यसको साथीलाई सोधेँ होइन, किन हो र बोल्न छोडेको भनेको त उसले त अर्कै बोयफ्रेन्ड भेट्टायो रे रे के। ल ए टाइट हाँसो छुट्यो है, त्यही पनि केही छैन, रुन मन लागिरहेछ। अनि बोयफ्रेन्ड भेटायो भने त्यसपछि उसलाई कुरा गर्ने भन नि त भने, ऊ बोल्न त आई होइन, तर साथीको रूपले बोल्ने भन्न थाली है। अनि बोल्न बोलियो, अब के हो त नि कुरा ब्रेकअप हुनुको होइन, कि त मैले मेरो दुध खुवाइ नराम्रो हो कि के हो होइन भन्ने जस्तो नि लाग्यो। अनि उसले के भन्यो भन्दा चाहिँ मलाई चाहिँ दुई पाङ्ग्रेको भन्न चाहन्छु म है, बाइक भन्दिनँ, दुई पाङ्ग्रेको चाहिँ प्रपोजल आएको थियो, अनि तिमी भन्दा पनि राम्रो रहेछ, त्यही भएर म त अब तिमी हाम्रो रिलेसन यहीँसम्म मात्र भन्न थालेँ है। अनि त्यसपछि साला हुन पनि हो होइन, म साला पायल चप्पल प्याटाक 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 पड्काउँदै हिँड्नेसँग होइन, उसले दुई चारचोटिसँग वाक्क वाक्क गरिसकेको उसले होइन, अनि दुई पाङ्ग्रे पाएपछि के म जस्तोलाई हेर्थेँ र होइन। अनि गई त्योसँगै जाओस् भन्ने जस्तो पनि लाग्यो होइन। अनि त्यसपछि फेसबुकमा चाहिँ फ्रेन्ड नै थियौँ हामी। अनि उसले दुई तिन दिनपछि चाहिँ टक्क हेलमेट समातेको होइन, ब्याकग्राउन्डमा बाइकवाला फोटो हाली होइन। अनि त्यहाँपछि थाहा भएको मलाई यो केटीहरूले बाइकवालासँग चाहिँ किन पटिँदो रहेछन् भनेर के हुन्छ नि, त्यही हेलमेट समातेर ब्याकग्राउन्डमा बाइक राखेर होइन, टक्क बाइकमा बसेर फोटो खिच्नको लागि भयो नि पट्टिने रहेछन् के। अनि यहाँमध्ये आएकोहरूमा होइन जसको बाइक छ अनि गर्लफ्रेन्ड छैन नि, मर्दा हुन्छ कि तिमीहरू, काम छैन हुन्छ नि होइन। अनि मेरो त बाइक पनि छैन, गर्लफ्रेन्ड छैन, गाल भएर होइन, तिमीहरूको त छ इन केस बाइक अनि गर्लफ्रेन्ड त छैन जस्तो लाग्छ है। अनि त्यस्तो भयो होइन। अनि त्यसपछि सिङ्गल भइयो। अनि आजकल चाहिँ मैले अनि अब गर्लफ्रेन्ड त बनाउन पऱ्यो होइन, गल्दै गइयो नि त, दुध खान पाइयो होइन, अनि गलिन्छ, अनि गलियो। मम्मीले नि तँ त आजकल त के हो त नि बाबु गल्दै गएको छस् त भन्न नि थाल्नुभयो। अब चाहिँ गर्लफ्रेन्ड बनाउँछु भन्ने सोचेँ। अनि सोचेर अनि दुई चारजना साथीहरूलाई सोधेको, आजकल त गर्लफ्रेन्ड बनाउन कि त फेसबुकमा बाइकको फोटो हाल्नुपर्छ, कि त दामी दामी बार रेस्टुरेन्टमा गएर फोटो हाल्नुपर्छ, त्योहरूको लोगो देखाएर भन्न थालेँ है। त्यसपछि अब बाइक त छैन होइन, अब हैसियतभन्दा माथिको कुरामा नजाऊँ, अब बार रेस्टुरेन्टसम्म त पुगिएला नि भनेर बार रेस्टुरेन्टमा गएर फोटो हाल्न पनि थालियो, हालिएको पनि छ है एक दुईजना, एक दुईवटा। अनि हाल्न थालेको, त्यही पनि पट्टिएनन्, गाह्रो हुँदो रहेछ पटाउन होइन। त्यही सिलसिलामा चाहिँ आजकल हिँडिरहेको छु है। धन्यवाद।